जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा। आज म धेरै खुसी छु, किनभने यो खुसी परमेश्वरले मेरो जीवनमा दिनुभयो। मैले आशा गरेको त थिइनँ कि यस मेरो जीवनमा यति धेरै ठुलो अनुग्रह परमेश्वरले दिनुहुन्छ भनेर, तर मैले सोचेभन्दा पनि धेरै परमेश्वरले खुसी दिनुभएको छ। हुन्छ, मेरो जीवन गवाही वास्तविक मैले पहिला कस्तो अवस्थामा थिएँ, विश्वास गरिसकेपछि कस्तो अवस्था भोगेँ र अहिले कुन अवस्थामा छु भन्ने विषयमा छोटो भन्नेछु। मेरो जीवन गवाही भन्नुपर्दा सानै अवस्थामा 60 सालको कुरा हो। म 2-3 वर्षको हुँदाखेरि मेरो मम्मी पहिरो चेपेर बित्नु भएको थियो। हामी सानै थियौँ। त्यसपछि गएर 2-4 दिन त्यो हाम्रो बुवाले त्यसरी त्यो अवस्थादेखि नै फुपूको घरमा राख्नुभयो हामीहरूलाई, अनि घरमा बस्नु भएन। लगत्तै म 12-13 कति त्यस्तै साल हुन्थ्यो होला सायद। बुवाले मलाई अब दिने माग्ने चलन हुन्छ हामीहरूको, दिनुभयो। अनि मलाई थाहा थिएन विवाह भनेको के हो, श्रीमान भनेको के हो, मलाई थाहा थिएन त्यतिखेर। बुवाले भन्नुहुन्थ्यो सानो अब दिइसकेपछि आउनुभयो माग्नु, माग्दा दिनदेखि पनि माग्दा दिन पनि बुवाले अब के भन्नुभयो, तँलाई माग्न आउँदैछन्, राम्रोसँग खाना पकाउनुपर्छ छोरी, अनि दिनुपर्छ, मैले जे भन्छु तिमी त्यही गर है भनेर भने। मलाई थाहा थिएन नि त्यतिखेर। अनि आउनुभयो मेरो ससुराहरू अनि मेरो श्रीमानहरू, मेरो कान्छो ससुराहरू हुनुहुँदो रहेछ, मलाई थाहा भएन। अनि मैले खाना पकाएँ, अनि बुवाले हाल भन्नुभयो, सबैलाई हालिदिएँ। अनि ल ठिक छ, खाना खाइसकेपछि तिमी अब पल्लो घर जाऊ, तिम्रो काम छैन भन्नुभयो। मलाई थाहा थिएन उहाँहरू माग्न आउनुभयो, मैले बिहा गर्नुपर्छ भनेर। अनि त्यसपछि मलाई दियो, दिएको लगत्तै फागुनमा मलाई मगनी गरियो। अनि जेठको महिना मलाई त्यहाँको चलन के हुन्छ, अब जबरजस्ती नै लैजाने, जबरजस्ती तानेर लग्नुभयो मेरो पहिलेको परिवारहरूले। मलाई केही थाहा थिएन। पछिल्लो दिन लगिसकेपछि लगत्तै पछिल्लो दिन मेरो मम्मीले गएर म सानो स्कुल पढ्ने सँगै थिएँ हामीहरूको, अब सबै माइली बहिनीको पढ्ने स्कुल एउटै, 5 क्लास पढ्थेँ त्यतिखेर। मम्मी आउनुभयो, नसहेर लैजानु घरमा। अनि घरमा लिँदाखेरि त्यस्तै एक वर्ष जति हाम्रो घरमा बस्यो। फेरि अर्कोचोटि जबरजस्ती गरेर लगियो। फेरि म नबस्ने, पछि पछि अलिक बुझ्दै गएँ, बुझ्दै गएँ, तेरो श्रीमानको यो भनेपछि मलाई अर्कै लाग्ने, मेरो श्रीमान ठुलो हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई अप्ठ्यारो लाग्थ्यो, किन अब मलाई त्यति मन लागेन। पछि पछि म बाटिँदै गएँ, मलाई राम्रो लागेन, म बसिनँ, भाग्दै गएँ, भाग्दै गएँ। त्यस्तै गरी 3-4 साल बित्यो। 3-4 साल बितिसकेपछि म घरमै थिएँ। अनि एक दिन हाम्रो अङ्कल, मान्छे अङ्कल हुनुहुन्छ, उहाँले एक दिन हाम्रो अब बाटो हिँड्दै गर्दा हाम्रो घरमा बास बस्न आउनुभयो। त्यो दिन अङ्कलले सबैजनालाई, हाम्रो घर परिवारलाई नै सुसमाचार सुनाउनु भयो। समस्याबाट छुटकारा भन्ने एउटा ट्र्याक्स थियो, एउटा मनुष्यको हृदय भन्नेवाला। त्यतिखेर अङ्कलले मलाई दिनुभयो, पढ्नु छोरी यो, अनि राम्रो हुन्छ, यसमा पढेर बुझ्नु भनेर भन्नुभयो। त्यतिखेर अङ्कलले यसको विषयमा के हो अङ्कल भनेर सम्झिँदाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ, पाप भए मान्छे पापी छ, पाप हामी मरिसकेपछि नरक जान्छौँ, यस्तो हुन्छ अनि नरक त्यो समस्याबाट छुटकारा भन्ने एउटा हात माथिबाट दिएको, तल यसरी समातेर हेल्प गरेको त्यस्तो थियो। अनि मनुष्यको हृदय स्वर्ग र नरकको विषयमा त्यो देखिएको थियो। त्यो ट्याक्स दिनुभयो अङ्कलले, सुनाइसके पश्चात अङ्कल पछिल्लो दिन सिमकोट जानुभयो। पहिला म एकदम चञ्चल, गाली गर्ने, बढी मुख प्यार बजाउने, त्यस्तो मान्छेले सामान्य रूपमा बोले पनि यति गाली गर्ने कुरै छोड्दिनँ, त्यस्तो हेबिट थियो। त्यो पछिल्लो दिनदेखि अङ्कलले जब सुनाइसक्नुभयो, त्यो ट्याक्स मेरो हातमा परिसकेदेखि म चुप। किन मलाई यति त्यो मलाई अहिले पनि अचम्मै लाग्छ त्यो बचपनको अवस्थामा मलाई त्यो बचपनमा बाल्यकालमा पनि मलाई यति डर लाग्यो कि म त यति धेरै बोल्छु, गाली गर्छु, अब त म मर्छु होला, मरेपछि त नरक जान्छु होला, अब नरकमा मैले दुःख भोग्छु भनेर मलाई ठुलो चिन्ता बस्यो, चिन्ता बस्यो। अब आउनुहुन्छ त्यो मान्छे आउँदैन, एक दुईचोटि आयो गयो। अङ्कलले यस्तो भन्नुभएको थियो, 30 गते सिमकोट आउनु छ नि, म तिमीलाई ग्रहण गराइदिन्छु भनेर भन्नुभएको थियो। अङ्कल आउनुहुन्न आउनुहुन्न लाग्यो, एकचोटि आउँछु भन्नुभएको थियो, अङ्कलले आउनु भएन। पछाडि बिस्तारै बिस्तारै मैले भुलिहालेँ। एक दिन हाम्रो दिदी सिमकोटमा बस्नुहुन्थ्यो, म सिमकोटमा गएको थिएँ। अङ्कल ठ्याक्कै त्यो चोकनेर बस्नुभएको रहेछ। म हिँडेर अङ्कललाई देख्दाखेरि सर आग्ला कामै यसरी फर्केँ पछाडि त्यत्तिकै, नत्र अङ्कललाई कहिले आउनुहुन्छ भने त्यतिखेर अङ्कललाई देख्दाखेरि मलाई डर लाग्यो। यतापट्टि उ गर्दाखेरि फेरि अनि गइसक्यो होला भने 5-10 मिनट फेरि गएँ त अङ्कलले मलाई झ्याप्पै देखिहाल्नुभयो। अब त अङ्कल जानुभयो होला भनेर फेरि आउँदाखेरि अङ्कलले देख्नुभयो। त्यसपछि अङ्कलले चर्चमा लिएर जानुभयो। हाम्रो पास्टर बुवा रामराज हमाल, उहाँ दुइटैजना मिलेर मलाई ग्रहण गर्नुभयो। अब पहिला मलाई त थाहा थिएन, थाहा नभएर नै त्यस्तो ग्रहण गरेँ। त्यो डर लाग्छ, अब म ग्रहण गरेँ अब बाँच्छु होला, अरू केही थाहा थिएन, अब त मरेपछि स्वर्ग जान्छु होला भन्ने मात्र थियो मलाई। त्यो भइसकेपछि अनि फेरि मेरो बोली परिवारबाट त्यस्तो उ गर्ने, बिचमा तान्न खोज्ने यस्तो भयो। अनि पछि तान्न खोज्दाखेरि अब लग्नुभयो एकचोटि, फेरि चारचोटि तान्नुभयो, चारचोटि तान्नुभयो लगत्तै। अनि पछि त्यसपछि म जान्न, मेरो इच्छा छैन, म त विश्वासी भइहालेँ भन्दाखेरि अनि हुँदैन, तिमीले छोड्नुपर्छ, तिमीले जानुपर्छ, त्यस्तो हुँदै हुँदैन भनेर घर परिवारदेखि बुवा मम्मी दिदी सबैबाट तनाव आयो। तँ खुर्क त्यहाँ जानुपर्छ, तैँले क्या मानिस्, घर गएर खानु छोडेर त्यो क्या मार्नु लागि यो विदेशी धर्म क्या अनौठो घरमा ल्याउनु लागि, अनि नराम्रो बोक्सिने जस्तो त्यो बोल्छ, त्यस्तो नगर, खुरुक्क कि जा कि मर भनेर भन्नुभयो। त्यस्तो पनि गर्नुभयो। अब घर परिवारले त्यस्तो भनिसकेपछि उहाँहरू त झन् मौका सँगै तानेर लग्नुभयो। त्यसपछि मैले चर्चमा जाँदा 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 मैले धेरै कुराहरू बुझेँ। त्यसपछि घरबाट पनि तनाव आयो। उहाँबाट तानेर लाँदाखेरि एकचोटि तेर्सोचोटि तानेर लग्नुभयो जबरजस्ती गरेर। त्यसपछि म त भागेँ। शनिबार मैले कहिल्यै पनि शनिबार सङ्गति मलाई छोडेको थिइनँ कहिले पनि। त्यो दिन शनिबार भएको भाग्ने चान्सै पाइनँ। अनि त्यसपछि बल्ल बल्ल पाएँ, दगुडेँ। दगुड्दाखेरि पछि पछि अनि सबैजना आउनुभयो। त्यसपछि म सङ्गति आउन पाइनँ, एउटा ओडारमा लुकेर बसेँ। ओडारमा लुकेर बसिसकेपछि माघको महिना यति चिसो हुन्छ, अनि त्यहाँ बसेँ, न खाना न पानी, त्यहाँ एक दिन त्यहीँ बसेँ। अनि त्यसपछि पछिल्लो दिन घर आउँदाखेरि घरमा बास दिनु भएन बुवा मम्मी दाईहरूले। यस्तो यस्तो गर्ने, भाग हाम्रो घरमा जा, तेरो बसाल्दैनौँ तिमीलाई भनेर भन्दाखेरि म डाइरेक्ट सिमकोट गएँ। दाई हुनुहुन्थ्यो, मलाई धेरै सहायता गर्नुभयो मेरो पास्टर बुवा। यदि उहाँहरू हुनुहुन्थेन, उहाँहरूले वचन नदिएको भइदिएको भए अहिले म यो स्थानमा हुन्थेन। परमेश्वरले उहाँहरूद्वारा मलाई यो स्टेपमा पुगाउनु भएको छ। त्यो गरिसकेपछि म सिमकोट बसेँ। सिमकोटमा मिसनरी काम गर्दाखेरि फेरि 2072 साल 73 सालको कुरा हो। फेरि हाम्रो त्यस्तो लफडा भइसकेपछि मेरो श्रीमान अनि मेरो घर परिवारको फेरि मलाई ल्याए आफ्नो आफ्नो झगडामा फेरि मलाई जबरजस्ती तैँले जानै पर्छ, तिमीले तिम्रो छोरी पठाएन भने म तिमीहरूको देउता गर्छु, तिमीहरूलाई त्यस्तो भए डर देखाउँदाखेरि मेरो दाइहरूले फेरि पनि जबरजस्ती गरेर पठाउन बाध्य हुनुभयो। हाम्रो अङ्कललाई मार्छु, तेरो अङ्कललाई मार्छु, तेरो पास्टरलाई मार्छु, त्यस्तो खालका धम्कीहरू आए। मलाई त्यतिखेर अब डिसिजन गर्ने गाह्रो भयो, अब डर लाग्यो। मेरो कारणले गर्दा अङ्कल यस्तो हुनुहुन्छ, मेरो भाइहरू मार खान्छन्, त्यही भएर त अब केही सोचिनँ, सबैले जबरजस्ती जान्नै पर्छ कि यहाँनिर नदी छ मर्नु पर्यो कि जानु पर्यो, दुईवटा अप्सन दिनुभयो सबैजनाले, कि त नदीमा हाम फाल्नु कि गएर जानु सिधै भनेर भन्नुभयो। त्यसपछि मलाई लग्यो। लगिसकेपछि मैले विश्वास छोड्ने कुरो भएन, किन मैले धेरै बुझिसकेको थिएँ प्रभुको विषयमा। मलाई त्यहाँ लगिसकेपछि विश्वास छोड्नको लागि अरू प्रयास गरियो, तर मैले छोडिनँ। जबरजस्ती गरेर मन्दिरमा पनि लगियो, मेरो शरीर लगे तर मेरो आत्मा त गएन। किनभने अझ म सङ्गतिभन्दा धेरै टाढा भएँ, सङ्गति जान नदिने, जस्तो श्रीमानले पनि नबुझिदिने, कुटपिट गरिदिने, सबै ठाउँबाट तनाव भइसकेपछि म सङ्गतिभन्दा टाढा भएँ। एक दिन म कृषि जेठी त्यसपछि गएर लगत्तै उहाँको दिउँसो यो हात भाँचियो, यो औँला बिहान मलाई कुट्नुभयो, दिउँसो काम गर्दाखेरि यो भाँचियो। त्यसपछि पछि त अब शुक्रबारकै दिन हामी घर आउनु पर्ने भयो, अब धान रोपाइ थियो शनिबारको दिन आउनु भनेर भन्नुभएको थियो। धान रोपाइ गरिसकेपछि पछि आइतबारको दिन बिहानै जाँदाखेरि हाम्रो दाइ त्यतिखेर एकदम रक्सी खानुहुन्थ्यो, रक्सी खाएर पुरै रगत भमिट गर्ने त्यस्तो बिरामी थियो। दाइहरू माथि खर्पल गाउँबाट आए, हामीहरू एन्सुबाट गयौँ, मेरो श्रीमान म, मेरो देवर, मेरो कान्छो ससुराहरू गयौँ, माथिबाट दाइहरू आए। आउँदाखेरि अब खार्को औषधि गर्ने उनीहरू खास खार्कोसँगै मात्र हो आउने, खार्को भन्ने ठाउँ छ क्या हस्पिटल छ, त्यहीँ चाहिँ मात्र आउने दाइहरू, हामीहरूको भेट भयो। अनि खार्को ठ्याक्कै डक्टर रहेछ, जानु पऱ्यो सिमकोटै भयो, हामीसँग गएँ। त्यसपछि गएर लगत्तै हामीहरू बिचमा त्यो चट्टान फुट्न पनि यस्तो संजोग भयो कि अगाडि हामी लाइन लगाएको थियौँ, अगाडि दाइ हुनुहुन्थ्यो, त्यसपछि भाउजू, त्यसपछि म, त्यसपछि मेरो श्रीमान, त्यसपछि मेरो देवर, त्यसपछि मेरो कान्छो ससुरा हुनुहुन्थ्यो। माथि भिड फुटेछ, सबैले सुने, हामी दुवैजनाले सुनेनौँ। आधा यता भागेर गए, आधा उताका उतै गए, तर हामीहरू दुईजना बिचमा भयौँ। ठ्याक्क मेरो श्रीमानले यसरी हेर्दाखेरि अगाडि मेरो श्रीमानको यस्तो एउटा ठुलो ढुङ्गो गएछ, तर यसरी हेर्दाखेरि यस्तो गर्नुभयो, यहाँबाट एउटा ढुङ्गा लाएर हात पुरै केचेर पिचेर पारिदियो। मेरो श्रीमान त लैगयो, पहिला नै लैगयो। त्यसपछि म त यसरी हेर्छु, दगुड्या भइदिएँ, म अगाडि बचिहालेँ त्यहाँ। तर म मेरो श्रीमान बगेर जानुभयो, यसरी छोप्न जाँदा फेरि मेरो यहाँनिर पत्थर लाग्यो। त्यतिखेर मेरो बाबु 4 महिनाको पेटमा थियो। त्यतिखेर अनि लाग्यो मलाई त्यति थाहा छ, पछि पहिरोले पुरै पुरिसकेको रहेछ, हामीलाई थाहा भएन। म बेहोस भइसकेको थिएँ। यसरी लाग्यो, लाग्दाखेरि मलाई लोटे, यसरी माथि हेर्दा पुरा वन फर्केर आइहालेँ, अनि बेहोस, थाहा भएन। त्यसपछि हाम्रो दाइले मृत्युको मुखबाट पनि बचाउनु भएको थियो। अनि त्यहाँबाट बचाउनु भयो, तान्नुभयो दुवैजनालाई, हेलिकप्टरमा हालेर त्यस्तो भयो। अनि यहाँ नेपालगञ्जमा आइयो, 6-7 लाख खर्च भयो। त्यहाँबाट फेरि पनि घर जाँदाखेरि धेरै कष्टहरू भोग्यो। विश्वासको विषयमा गाउँले घर परिवार मेरो आफन्त कोही पनि थिएन, गाउँबाट निको पहिला कुटाइ खाएँ, पिटाइ खाएँ गाउँलेहरूबाट पनि। लास्ट के भन्यो भने कि मार्नु पर्यो। एक दिन मार्न पनि योजना बनाएका मलाई थाहा भयो, परमेश्वरले सहायता गर्नुभयो, म बसेँ। लास्ट भएन, हाम्रो सक्सेस हुन लागेन भने सबै गाउँबाटै निकालिदिएँ। निकाल्दाखेरि सबैको अगाडि आएँ कि त तैँले हाम्रो छोरो 4-5 महिना 5 वर्षपछि दिनुपर्छ, हामीलाई चाहिएन, तँ गइहाल भनेर सबैको अगाडि म आएँ। तर कहाँ जानु पर्यो मलाई थाहा थिएन, दिमागमा केही पनि आएको थिएन। तर घरबाटै आएँ म, जा भने सबैजनाले। बाबु 1.5 वर्षको थियो, काखीमा च्यापेर आएँ, ढुक्दै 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 आएँ, कोही पछाडि लिन आउन्नन्, म त के आउँछन् सेक्न आइहाल्छन् भन्ने हो, आएँ। सिमकोट पुगिसकेपछि अनि एक्कासी बुवाले थाहा पाउनु भएछ, पैसा पठाउनु भयो, तुरुन्त आइहाल्नु भन्नु। अनि नाक कानको बेचेँ मैले पनि, पैसा पुगेन। त्यसपछि आइहालेँ टिकापुर। टिकापुर आइसके पनि धेरै दुःखहरू भोगेँ। यहाँ पनि बुवाले 1-2 महिना पनि धेरै गाह्रो मान्नुभयो। खाना खाँदाखेरि पनि के भन्ने, अगाडि जा भनेर जबरजस्ती पठाउनु भयो, पछि अब दुःख यस्तो कष्ट दिनुभयो, बुवाले विश्वास गर्नुभएको थिएन। पछाडि खाना खाँदाखेरि त्यहीको त अब म खाएपछि बाबुलाई त खिलाउनु पऱ्यो, बाबुलाई खिलाउँदा त्यहीको छोरालाई नखिला, भोकैमा 3 दिन खाना नदिएपछि नि मरिहाल्छ, खाना नदिए यदि खाना दिन्छस् भने तँ यहाँबाट गइहाल। त्यस्तो तनाव आयो। 2-3 चोटि आएँ मैले हाम्रो पास्टर बुवा रामराज जमालसँग मैले सेयर गरेँ, धैर्य गर बहिनी यस्तै गर्छन्, धेरै सम्झाउनु भयो। तर मैले उहाँले एकदम आवेशमा आउँथे, हुक्कै हुन्थे, दाइलाई पछाड्दाखेरि मलाई सम्झाउनुहुन्थ्यो अनि मन शान्त हुन्थ्यो अनि बस्थेँ। त्यसपछि त्यही बच्चाको कारणले गर्दा मैले फेरि अलगै छुटिनु पऱ्यो। त मेरो छोराको सम्पत्ति नै नखा, तँ पनि नखा, तेरो छोरालाई पनि नखा भनेर भन्नुभयो। लगत्तै अब म काम खोज्न जान्छु भनेर त्यो होटेलमा भाँडा धुने काम मिल्यो। अब बच्चालाई त पाल्नु पऱ्यो, मैले भाँडा धुने काम मिल्यो। अनि त्यो भाँडा धुन ठ्याक्कै हाम्रो पास्टर हिरालाल दाइ जानुभएको थियो त्यो दिन अगाडि। काम खोज, काम खोज, काम गरेर पाल, हाम्रो एउटा पनि खाना दिनु, तँ अलग भइजा, कि तँ पहिले जा, बच्चा हामी हेर्छौँ, फिर्ता गरिदिन्छौँ, होइन भने तँ हामीहरूसँग नबस भने त्यसले दुःख दिएको छ कि तँ पहिले जा, होइन भनेर चाहिँ हामीसँग नबस भनेर भन्नुभयो। तेरो छोरालाई हामी खाना खान दिन्न, तँ पनि नखा भनेर भनिसकेपछि मैले काम खोजेँ। काम खोज्दा बेलुकापट्टि दाइ जानुभयो, यहाँबाट जानुभयो। काम खोज्दा पछि दिन टाढो जान थिएँ, त्यही दिन सबै ओके भएको थियो, जाँदाखेरि पखाला पऱ्यो, काम उ भयो। पछि दाइ जानुभयो। त्यसपछि मैले सेवकाई उहाँहरूले गर्दा पछि दाइ आउनुभयो, त्यसपछि रामलाल दाइ आउनुभयो, त्यहाँबाट मैले सेवकाई जोइन गरेँ। त्यहाँबाट नि हाम्रो श्रीमान म लगभग 3-4 वर्ष फेरि ग्याप भयौँ। तर मैले प्रार्थना गरेँ, सङ्घर्ष भोगेँ, धेरै चुनौतीहरू भोगेँ, तर मेरो प्रार्थना एउटा मात्र थियो। एक मनले भन्थ्यो कहिले हुँदैन मेरो श्रीमान कहिले पनि परिवर्तन हुनु, उहाँ कुरा निकाले पनि एकदम घोर विरोध कुटिहाल्नुहुन्थ्यो, मैले कुरा निकाल्ने भएन। तर पनि मलाई एक हिसाबले के हुन्थ्यो, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न असम्भव जस्तो लाग्थ्यो। एकतिर खै केले अडेको मलाई थाहा भएन, त्यस्तो ऊ थियो। तर पनि मैले प्रार्थना गरिरहेको थिएँ। अनि मेरो श्रीमानले ठ्याक्कै मुद्दा गर्नुभयो। मुद्दा गरिसकेपछि माथि गएँ, मुद्दा भइसकेपछि अनि कुरा भइसकेपछि मेरो श्रीमानले अझै मान्नु भएको थिएन, तपाईँ यदि विश्वास गर्नुहुन्छ, प्रभुमा पश्चाताप गर्नुहुन्छ, it's okay, म स्वीकार्न चाहन्छु, नत्र गर्नुहुन्न भने म बस्न सक्दैन भन्दाखेरि मेरो श्रीमानले एक्कासी म विश्वास गर्छु, तिमी जे भन्छौ आइन्दा गल्ती भयो, कुटे पिटे जे भयो, तर अब म गर्दिनँ, विश्वास गर्छु, तिमीले जे भन्छौ म त्यही गर्छु, मलाई स्वीकार भन्दाखेरि it's okay, प्रभुलाई धन्यवाद। भने त्यो दिन हामी मिल्यौँ। लगत्तै गएर पास्टर हिराबहादुर भाइ अनि हाम्रो रामना दाईलाई ग्रहण गराएँ मण्डलीमै। त्यसपछि म 1 महिना बसेँ। अहिले फेरि आएर मेरो श्रीमान मसँग आउनुभएको 2 वर्ष भयो। अहिले धेरै हामी खुसी छौँ। मेरो श्रीमानको साथ सपोर्ट छ, मलाई सहायता गर्नुहुन्छ, बाइबल सङ्गति धेरै राम्रो छ। म एकदमै खुसी छु। मसँग मेरो छोरा छ, मेरो श्रीमान हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो मण्डल क्रिया जिएनएन सबै कुराहरू छ। म धेरै आभारी छु। मलाई सहयोग गर्नुहुने, हेल्प गर्नुहुने, मेरो अभिभावकको रूपमा काम गर्नुभएको छ जिएनएन मिनिस्ट्रीले। एउटा मेरो अभिभावक हुनुहुन्छ। यदि जिएनएन मिनिस्ट्री नभइदिएको भए अनि हाम्रो पास्टर बुवाहरू नभइदिएको भए प्रोत्साहन दिने, हौसला दिने मेरो अभिभावक हुनुहुन्छ। उहाँको कारणले गर्दा अहिले म यो स्टेपमा छु। मेन लिडर मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। म विजय भएँ। आज मैले विजेताको फल मैले खान पाएँ। परमेश्वरले मलाई धेरै खुसी राख्नु भएको छ। अहिले मसँग केही नभए पनि अहिले परमेश्वरले मलाई खाने गाँस, बस्ने बास अनि मेरो सबै खुसीहरू दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। मलाई आशा छ सधैँभरि मलाई खुसी राख्नुहुन्छ। आमेन।